हिमाल जानुभएको?
7 वर्ष सानोमै सपनामा गइयो होइन।
ए हजुर अँ।
अनि जाँदाखेरि त्यो बाबै भेटेपछि म डराउँथेँ, त्यो छेउमा कहिले म शरण पर्नु डर लाग्थ्यो कि। अनि पछि पछि बोलायो, नानी आउनु भनेर, पछि पछि झ्यापाएर अनि
हजुर। लाखे तपाईँले सपनामा साधु देखिरहनुहुन्थ्यो, डराउनु भयो, पछि पछि चाहिँ डराउनु भएन?
सपनामै पछि डराइएन। अनि उसको छेउमा गएर अनि किन बाजे बोलाउनु भयो भन्यो भने सोधेँ कि उहाँले के भन्यो भने, नानी यो जडीबुटी गाडीमा आइबस्नुहुन्छ सधैँ, के तपाईँको विचार छ भने, के दबाई चलाउनु विचार छ भने उहाँले।
हजुर। अँ।
अनि बाजेले सिकाउनु भयो भने म चलाउँछु नि भने।
हजुर अँ।
अनि हरेक खालको देखायो उसले।
हजुर।
अनि ठुलो एउटा वृक्ष लोसल्ला, उँभोको डाँडाको लोसल्ला हुन्छ नि मसिनो झुम्के, त्यसको फेदमा बसिबस्ने, एउटा चिम्टा एउटा कमण्डलु, पुरै झ्याप्पै भएको केस भएको बुढो, डरलाग्दो साधु नै, साधु नै, साधु नै।
हजुर। अँ। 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 साधु जस्तो देख्नु भेट्नुभयो। हजुर अँ।
अनि उसले चाहिँ के भन्यो भने, ल बाजेले सिकाउनु भने म चलाउँछु भने, अब मनुष्यको चाहिँ सेवा गर्नु भने, उसले चाहिँ मनुष्य भने मनुष्यको सेवा गर्नु भने हुन्छ, म चिनाउनु भयो भने म गर्छु भने।
हजुर अँ।
अनि कति खालको सिकाउने भने, छ 30-40 हजार खालको दबाई छ, तर तपाईँले 15,000 र 7,000को मात्रै चलाउनु भने।
हजुर अँ।
अनि त्यहाँदेखि हिमाल आइबस्नु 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 भने हिमाल जाइबस्ने सपनामा पनि। अनि कति 7 वर्षदेखि 18 वर्षमा चाहिँ क्लियर गरिसकेँ।
अँ, सपना दिनु पछि देखिरहने कि कहिलेकाहीँ?
हप्ता हप्तामा त्यो पुग्ने नै। अहिले पनि हप्तामा एकारे 2 महिना 3 महिना पुगेकै हुन्छु।
भनेको चाहिँ सपना देख्नुहुन्छ कि त्यो ठाउँ पुग्नुहुन्छ?
त्यो ठाउँमा पुगिन्छ, त्यो गुरु पनि भेटिन्छ नि त। त्यो बुढो भएको छ अहिले पनि सपनामा बुढो भएको छ, बुढो छ।
सपनामा? हजुर अँ। अँ।
अनि तपाईँले सिकाउनु भन्यो भने, अनि उहाँले चाहिँ के भन्यो भने, तपाईँले चाहिँ ऊ सिक्नै पर्छ भने,